नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज, युट्युबमा परिवर्तनको संवाहक रेड स्टार टिभी, अनलाइनमा www.fmredstar.com.np लगन गरेर तपाईँले हामीलाई विश्वभरि एकैसाथ सुन्न सक्नुहुन्छ। रेड स्टार विशेष लिएर आज तपाईँको माझमा म मङ्गल बास्कोटी पनि उपस्थित भएको छु। हामी यो समाजमा भइगरेका विभिन्न विषयमा हामी उठान गर्दै गर्नेछौँ, यस्ता समसामयिक विषयवस्तुलाई जोड्ने गर्दछौँ। समाज भइरहेको कुरीति, कुसंस्कार, भ्रष्टाचार, अनियमितताको विरुद्धमा हामी तीखो प्रहार गर्ने गर्दछौँ। आज पनि एक पृथक विषयवस्तुका साथ हामी तपाईँको माझमा आएका छौँ। यहाँ देशको अथवा देशले सङ्घीयता पाएको छ, सङ्घीयता पश्चात सबै ठाउँमा एक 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 वडा एक जनप्रतिनिधि अथवा वडालाई सेवा गर्ने, जनताको सेवा गर्ने कसम खाएर जुन जनप्रतिनिधि पाएर आएका थिए, वास्तवमा रक्षक नै भक्षक भएको स्थिति यहाँ देखा परेको छ। आज हामी कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 6, वडा नम्बर 6 कहीँ नभएको जात्रा हाडी गाउँमा भने झै यहाँ विभिन्न काठकाण्डदेखि लगेर मन्दिरको जग्गा बेच्नेसम्मका यहाँ कुचेष्टाहरू यहाँ गरिएका छन्। आज यहाँ जनप्रतिनिधिहरूले नै एउटा जनताको लागि कसम खाएका जनप्रतिनिधिहरूले आफ्ना बाचाहरू भुलेका छन्, आफूले गरेका वचनबद्धताहरू भुलेका छन्। नेपाल सरकारले अथवा स्थानीय तहले सार्वजनिक जमिनमा, सार्वजनिक क्षेत्रमा कुनै पनि ढुङ्गा, बालुवा अथवा निर्माणजन्य सामग्रीहरू जम्मा अथवा स्टक गर्न नमिल्ने भनेर जुन बकाइदा कानुन बनाएको छ, तर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मेरो पछाडि क्यामराम्यानलाई मैले अनुरोध गरेँ, दृश्य देखाइरहेको छु। तपाईँको पछाडि देखाइरहेको, यो मेरो पछाडि देखाइरहेको दृश्यमा यो जनप्रतिनिधिकै हो। जनप्रतिनिधिले नियमको उल्लङ्घन गर्नुभएको छ, जहाँ यो ढुङ्गाहरू एउटा दमाडको, जहाँ पानी पहिरो आउँदाखेरि रोक्ने ढुङ्गाहरूको यहाँ जुन उत्खनन गरिएको छ, न यहाँ EIA गरेको छ न केही गरेको छ, अथवा यो ढुङ्गा कानुन विपरीत छ, यो ढुङ्गा लिनै मिल्दैन। तर यहाँका जनप्रतिनिधिले, जनप्रतिनिधि जमान सिंह देउबा वडा सदस्य, उहाँले एउटा चाहिँ उहाँको ढुङ्गा हो भन्ने हामीले सुनेका छौँ। उहाँले चाहिँ यो ठाउँमा ढुङ्गा स्टक गराएर यसको भर्खरै मात्रै लम्कीचुहा नगरपालिका वडा नम्बर 6 मा अवस्थित जुन कैलाली निर्वाचन क्षेत्र नम्बर, कैलालीको निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश सभा खका सांसद नन्दबहादुर साउद राजेन्द्रको सांसद विकास कोषबाट जुन निर्माण भइरहेको तटबन्धको लागि ढुङ्गाहरू त्यहाँ प्रयोग भइरहेका छन्। यो ढुङ्गा प्रयोग भइरहँदा अथवा यो नियम विपरीत यहाँ गरिरहेको छ भने जुन काम निर्माण भइरहेको छ आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा निर्माण भएका हरेक क्रियाकलापमा जनताको पनि प्रत्यक्ष संलग्नता हुन्छ। जो व्यवसायहरू छन् अथवा हिजोदेखि मजदुरी गर्दै आएका, बाहिर विदेशमा गएका अथवा आफ्नै ठाउँमा रोजगार पाउनुपर्छ, आफूले खरिद गरेका जुन मेसिनरी सामग्री हुन् प्रयोग हुनुपर्छ भन्ने यस क्षेत्रका व्यवसायीको यहाँ माग छ भने जुन सांसद विकास कोषबाट आएको 33 लाख भन्दा अलि बढी नै पैसा जुन छ त्यसमा निर्माण भइरहेको जुन क्याबिन जाली छ त्यसमा ढुङ्गा हामीले पनि बोक्न पाउनु पर्यो भनेर जुन ट्र्याक्टर व्यवसायहरूले आज त्यहाँ बाउनपुर चौराहामा आन्दोलन गरेका छन्, जो कि वडा अध्यक्ष नेत्र सुनाखरी मगर र वडा सदस्य जमान सिंह देउवाले एकलौटी रूपमा आफ्नो मात्रै ट्र्याक्टर प्रयोग गरी तटबन्धको लागि ढुङ्गा बोकिरहेको र अन्य ट्र्याक्टरहरूलाई फिर्ता पठाइएको, लगेका ढुङ्गा पनि फिर्ता पठाइयो भनेर आज जुन विरोध गरिएको थियो, यो विषयमा हामी तपाईँको माझमा एक ट्र्याक्टर व्यवसायी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो उहाँ एकदमै दुखेसो गर्नुभएको छ। उहाँले नै जुन जनप्रतिनिधिका ट्र्याक्टरहरू रोकेर त्यहाँ जुन एउटा चाहिँ आफ्नो दुःखहरू व्यक्त गर्नुभएको थियो, उहाँसँग कुराकानी गर्छौँ। यहाँको नाम
मेरो नाम नरबहादुर बुढा।
के हो? तपाईँले चाहिँ जनप्रतिनिधिले मात्रै एकलौटी रूपमा ट्र्याक्टरहरू प्रयोग गर्ने, हामीले नपाउने भनेर तपाईँले भर्खरै मात्रै त्यहाँ बन्द गरेर राख्नुभएको छ ट्र्याक्टर, के हो वास्तविकता?
त्यो बिहान 6 बजीतिर मैले भाइलाई भने, ढुङ्गा स्टोभ ढुङ्गा थियो मसँग, मेरो आफ्नै भाइ बलबहादुर बुढा।
को भाइ?
अनि त्यसलाई ट्रालीमा भरेर लिएर त्यहाँ तटबन्ध गर्ने ठाउँमा लिएर फाल्त भनेर भन्दा गएछ, लिएर गइसकेपछि होइन यो जमान सिंहको ठेका हो, यहाँ ढुङ्गा कसैले फाल्न पाउन्न भनेर मेरो ट्र्याक्टर त्यहाँबाट रिटर्न आयो। रिटर्न आइसकेपछि मैले चोकमा आएर एकछिन अब मैले फाल्न नपाउने, जनप्रतिनिधि मात्रै फाल्न पाउने भनेर मैले जनप्रतिनिधिको ट्र्याक्टर त्यहाँ मैले जाम गरिदिएँ। जाम गरिसकेपछि उनीहरूले तेरो ट्र्याक्टरलाई अब हाल्छु भित्र भनेर इलाका प्रहरी कहाँ मुद्दा दिन गए। प्रहरी इलाकाबाट प्रहरी पनि उहाँ आइपुग्नुभयो। प्रहरी आइसकेपछि उहाँहरूले भन्नुभयो ट्र्याक्टर व्यवसाय त सबै हो, काम त पाउनु पर्यो भन्ने, सबैले काम पाउनु पर्यो भन्ने उहाँहरूले पनि कुरा राखेर जानुभयो।
तपाईँको मान्यता, तपाईँको माग भनेको हामीले पनि काम पाउनुपर्छ, तपाईँको माग।
हो, एकदमै
र त्यहाँ एकलौटी रूपमा जमान सिंह देउबा जुन वडा सदस्यले अरू चाहिँ यहाँ मिल्दैन, हामीले मात्र बोक्नुपर्छ भनेर भन्नुभयो, त्यही हो।
भन्नुभयो।
तपाईँको बिहान ट्र्याक्टर फिर्ता पठाउनेको मान्छे
ट्र्याक्टर फिर्ता पठाउने टङ्क जोशी, टङ्क जोशी भन्ने त्यही कार्य समितिको अहिलेको सचिव हो, त्यही तटबन्धन
टङ्क जोशी भनेको हुनुहुन्छ, तटबन्धको जुन उपभोक्ता समितिको सचिव।
सचिव टङ्क जोशी।
अनि तपाईँले उपभोक्ता समितिलाई कुरा गर्नुभयो कि भएन? यहाँले
मैले कुरा गरेँ, कुरा गरिसकेको छु। उपभोक्ता समितिले भन्यो हामीले यो ढुङ्गाको ठेक्का जमानलाई दिएको छौँ, अहिले जमानसँग सल्लाह गरेर तपाईँहरू आउनुहोस् भनेर उहाँहरूले भन्नुभयो।
जमानसँग सल्लाह गर्नुहोस्, यो ठेक्का हामीले जमानलाई दिएका छौँ भनेर भन्नुभयो उहाँले।
जमानलाई दिएको भन्नुभयो। जमान सिंह देउवा म त अहिलेसम्म वडा सदस्य हो भन्ने उहाँलाई चिन्थेँ, तर उहाँ त ठेकेदार पो रहेछ नि त। अब उहाँ त्यहाँ त्यो कार्य समितिले अब जमान सिंहलाई ठेक्का दिइसकेपछि जमान सिंहले यहाँ मेरो अरू पनि ट्र्याक्टर व्यवसाय छन्, उहाँहरूलाई पनि त केही सोध्नुपर्छ भन्ने सोच्नुपर्ने त हो, तर उसले सोचेन।
उहाँले चाहिँ सोध्नु भएन, एकलौटी रूपमा आफूले चाहिँ तपाईँ मात्रै हो कि अरू पनि ट्र्याक्टर व्यवसायहरू हुनुहुन्छ?
आफूले। अरू पनि छन्, चारजना अरू ट्र्याक्टर व्यवसाय हामी त्यहाँ एकै ठाउँको अरू पनि छन्, उहाँहरूको दुखेसो पनि त्यही नै हो,
अरू पनि? तपाईँको मान्यता, तपाईँको माग भनेको हामीले पनि त्यहाँ काम गर्न पाउनुपर्छ, त्यही हो भनाइ हो।
पाउनुपर्छ भन्ने त्यो नै।
धन्यवाद। आदरणीय दर्शकबिन, श्रोताबिन, यहाँलाई हामीले हाम्रा ट्र्याक्टर व्यवसायसँग कुराकानी गऱ्यौँ। वास्तवमा जनप्रतिनिधि या ठेकेदार दुई मध्ये एउटा छुट्याइदिनु पर्यो भन्ने कुरा गर्नुभयो। वास्तवमा जनप्रतिनिधि भनेको जनताको सेवा गर्नको लागि आएका हुन्, जनतालाई छिटो सरिदो सेवा पाउन् भन्ने हेतुले अथवा जनताको सेवा गर्ने उद्देश्यका साथ आउनुभएको आज यहाँ ठेकेदार साबित भए भनेर उहाँले गर्नुभएको छ। एकजना अर्का ट्र्याक्टर व्यवसाय हुनुहुन्छ हामीसँग, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
शेरबहादुर देउवा।
शेरबहादुर देउवा।
हजुर
के हो, तपाईँ पनि ट्र्याक्टर व्यवसाय नै हो?
हो।
अनि तपाईँको दुखेसो के? तपाईँले त बोकिराख्नु भएको छ ट्र्याक्टरमा,
त्यहाँ टटौना ढुङ्गा बोक्ने भन्ने कुरो थियो, तर कता सुन्नमा आयो जमान सिंह देउवा, टङ्क जोशी, नेत्र सुनारी बाहेक अन्यले बोक्न नपाउने भन्ने कुरो सुन्दा मैले ट्र्याक्टर त्यहाँ पठाइनँ।
तपाईँले पठाउनु भएन, तपाईँको माग केही छैन त्यसो भए।
हजुर माग छ, काम गर्न पाउनु पऱ्यो, आफ्नै ठाउँमा आफ्नै वडामा काम भइरहेछ होइन, त्यहाँ पनि हामीले काम पाउनुपर्छ भन्ने मेरो माग हो।
अहिले यो ट्र्याक्टर रोक्नेमा तपाईँको पनि हात छ कि?
समर्थन छ।
तपाईँले पनि समर्थन गरिराख्नु भएको छ, तपाईँको पनि त्यहाँ चाहिँ हामीले पनि काम गर्नु पाउनु पर्यो भन्ने हो।
हजुर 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 हस्।
धन्यवाद। हामीले अझै पनि यो विषयमा जुन तटबन्ध निर्माण उपभोक्ता समितिका अध्यक्ष हंस रोकाया र सचिव टङ्क जोशी, हामी तपाईँको माझमा यो सामुदायिक वनका अध्यक्ष बलबहादुर बुढा
कार्यवाह।
तपाईँको माझमा हामी कुराकानी गर्नेछौँ। नियम विपरीत एउटा सार्वजनिक ठाउँमा ढुङ्गा खताइएको छ, जम्मा गरिएको छ, जो कानुन विपरीत यहाँ ढुङ्गाहरू उत्खनन गरिएको छ, यो विषयमा पनि हामी वन समितिसँग कुराकानी गर्नेछौँ भने वास्तवमा जनताले चुनेर पठाएका जनप्रतिनिधि आज यहाँ जुन ठेकेदार साबित भएका छन्, के वास्तवमा उहाँको उद्देश्य के हो त? यो विषयमा हामी जमान सिंह देउबा, नेत्र सुनाखरी मगरसँग पनि हामी कुराकानी गर्नेछौँ र त्यहाँ उपस्थित केही जनताहरूसँग तपाईँको माझमा कुराकानी गर्नेछौँ। एफएम रेडी स्टार 95.3 मेगाहर्जको युट्युब च्यानल परिवर्तनको संवाहक रेडी स्टार टिभीलाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँ यो आज हामी बाउनपुरको यो एउटा चाहिँ मुद्दा उठाइरहँदा तपाईँ हामीसँगै रहनुहोला। हामी यस्तै विविध प्रस्तुति पस्किने प्रयत्नमा छौँ, हामीसँग रहनुहोला।